अनुसार मैले थोरै कार्यक्रमको झल्को दिन, औपचारिक झल्को दिन गइरहेको छु। त्यसपछि हामी सबै समय गुरुज्यूलाई नै प्रदान गर्नेछौँ र यही सन्दर्भमा हाम्रो प्रमुख अतिथि आइ नसकेको अवस्थामा श्री कालभैरव पुरातात्विक मन्दिर व्यवस्थापन समितिको आयोजनामा भइरहेको श्रीमद् भागवत आजको यस आठौं दिनको अनुष्ठानमा आयोजकको तर्फबाट समग्र श्रद्धालु भक्तजनहरूलाई सुस्वागतम, हार्दिक नमन गर्दै कार्यक्रमका सभापतित्व आसन ग्रहण गरिदिनु हुन मूल समितिका संयोजक एवं कालभैरव पुरातात्विक मन्दिर व्यवस्थापन समितिका संरक्षक अध्यक्ष श्रीमान हल्दार मेजर नरकाजी गुरुङज्यूलाई सभापतित्व ग्रहण गरिदिनको लागि म सादर अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै सन्दर्भमा भागवत वाचक आचार्य परम आदरणीय पण्डित गोकर्ण देवज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। त्यस्तै उपवाचक भागवत वाचक आचार्य पण्डित रामप्रसाद निरौलाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। र मैले श्रद्धालु भक्तजनहरूमा अघि नै निवेदन गरेको छु, प्रमुख अतिथि विशिष्ट अतिथिहरूको आगमन न भइसकेको हुँदा मैले अन्य अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। र यसै सन्दर्भमा साना किसान कृषि सहकारी संस्थाका सम्मानित अध्यक्ष श्रीमान नेत्रबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष श्रीमान जेबी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै लिटल फ्लावर बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल तथा प्याप्सन केन्द्रीय उपाध्यक्ष नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय सदस्य श्रीमान पुष्पराज बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै फेदीखोला गाउँपालिका वडा नम्बर 2 का जननिर्वाचित पदाधिकारी श्रीमान इन्द्रबहादुर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै श्री खरे देवपूजे वन उपभोक्ता समितिका सम्मानित अध्यक्ष श्रीमान जसबहादुर जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। नेपाल हिन्दू महासङ्घका केन्द्रीय सदस्य सम्मानित विश्वबन्धु पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। जनविश्वास सहकारी संस्थाका अध्यक्ष तथा उद्योगपति श्रीमान विष्णु पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। समाजसेवी एवं उद्योगपति रामु गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। चण्डीकालिका इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल श्रीमान रुद्रबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। फेदीखोला खानेपानी समितिका सम्मानित अध्यक्ष श्रीमान नेत्रनारायण गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै मूल आयोजक समितिका सदस्य त्यस्तै कालभैरव पुरातात्विक मन्दिर व्यवस्थापन समितिका सम्मानित पदाधिकारीज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै गरी विभिन्न यस श्रीमद् भागवत ज्ञान महायज्ञको नवौं दिनसम्म सञ्चालन हुने यस अनुष्ठानमा विभिन्न उपसमितिमा रहेर यस महायज्ञलाई यहाँसम्म ल्याइ पुर्याउनमा अहोरात्र खटिरहनुभएका यस विभिन्न उपसमितिमा रहनुभएका सम्मानित पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्दछु। त्यस्तै गरी युवा क्लबका विभिन्न पदाधिकारीज्यूहरू, त्यस्तै गरी राजनीतिक पदाधिकारीज्यूहरू, त्यस्तै सेती खोला आमा समूहका उपाध्यक्ष उमाकली सुवेदी, सचिव ज्योति गोदार, कोषाध्यक्ष कल्पना रमादेवी, हिमा भुवानी, जुना मुना लगायत सम्पूर्ण सम्मानित पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै गरी उल्लेरी आमा समूहका अध्यक्ष दिपा शर्मा, कोषाध्यक्ष नेत्रकली पौडेल, सचिव शिवकुमारी गुरुङ, सदस्य सङ्ख्या 22 समेत आसन ग्रहण गरिदिनुका लागि म सादर अनुरोध गर्दछु। र त्यस्तै गरिकन यस श्रीमद् भागवत ज्ञान महायज्ञमा 2075 साल फागुन 13 गतेदेखि आज 2075 साल फागुन 20 गतेसम्म आफ्नो क्षमता अनुसार पुण्य कमाउनको लागि र पितृहरूको मोक्षका लागि आफ्नो गच्छे अनुसार दान गर्दै आउनुभएका सम्पूर्ण सम्मानित दानवीरहरू, उत्कृष्ट दानदाताहरू, अन्य दानदाताहरू, चन्दादाताहरू, शुभ चिन्तकहरू, समस्त श्रद्धालु भक्तजनहरू, श्रोताहरू, सम्पूर्ण उपस्थित महिला एवं सज्जन वृन्दहरूमा मैले आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनका लागि सादर निवेदन गर्दछु। त्यस्तै गरी विभिन्न स्वयंसेवकहरू, त्यस्तै गरिकन सुरक्षाकर्मीहरू, त्यस्तै गरी हामीलाई यो साङ्गीतिक चाहिँ महायात्रामा आज आठौं दिनसम्म आफ्नो एउटा चाहिँ सामवेदीय शैलीमा विभिन्न सङ्गीतमय चाहिँ एउटा अमृतमय चाहिँ जुन हामीलाई सङ्गीत प्रदान गरिरहनु भएको छ सम्पूर्ण कलाकर्मीहरूलाई, त्यस्तै गरिकन विभिन्न सङ्गीत विशेषज्ञहरू समेतका हाम्रा विभिन्न कलाकारहरूलाई मैले यथास्थानमा आसन ग्रहण गरिदिनका लागि सादर निवेदन गर्दछु। र यसै सन्दर्भमा मैले सम्पूर्ण आयोजक मित्रहरूलाई के भन्न चाहन्छु भने हामी कसैलाई पनि मनमा ठेस नलाग्ने गरिकन यहाँ पाल्नुहुने अतिथिहरूको एकपटक नाम उच्चारण गर्दाखेरि केही खेर जाने कुरा हुँदैन, कृपया नाम टिपोट गरेर दिनुहुन म सादर निवेदन गर्दछु। र यो श्रीमद् भागवत ज्ञान महायज्ञ भनेको सम्पूर्ण राजनीतिक पार्टीहरूको महायज्ञ हो। यो महायज्ञ भनेको सम्पूर्ण चाहिँ श्रद्धालु भक्तजनहरूको, विभिन्न चाहिँ तपाईँका शुभचिन्तकहरूको सबैको एउटा साझा महायज्ञ भएको हुँदा श्री काला भैरव बाबाको उन्नति प्रगति भयो भने हाम्रो आज पनि उन्नति प्रगति हुन्छ। अघि नै गुरुदेवले चाहिँ महामन्त्रबाट हरे राम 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 भनेर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर महामन्त्रबाट चाहिँ आजको जुन हाम्रो शिवरात्रिको दिन छ, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चाहिँ साँच्चीकै चाहिँ उहाँले हामीलाई साँच्चीकै चाहिँ एउटा साङ्गीतिक रूपमा चाहिँ एउटा धार्मिक अनुष्ठानमा चाहिँ तपाईँको चाहिँ हामीलाई एउटा निमग्न बनाइसक्नु भएको छ। मलाई त्यस्तो अनुभूति भएको छ।
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश।
शिवजीको बास हिमाल पारी कैलाश।
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल माला रे पहिरन भएको छाला गलामा छ नागको माला, पहिरन भएको छाला कैलाशपति शिवजीको अचम्मको चाला हिमाल पारी कैलाश। शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश।
सम्पूर्णका विकास निर्माणका केन्द्रबिन्दु र आजको हामी सबैको आकर्षक सम्मानित श्रीमान घनश्याम सुवेदीज्यूलाई आजको आठौं दिनको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि म सादर निवेदन गर्दछु। कृपया ताली लगाइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै एवं फेदिखोला गाउँपालिकाका सम्मानित उपाध्यक्ष देवी थापाज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनका लागि म सादर निवेदन गर्दछु। एवं फेदिखोला गाउँपालिका वडा नम्बर 2 का सम्मानित वडा अध्यक्ष श्रीमान हिमालय जङ बानियाज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। खेमबहादुर छेत्रीज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। त्यस्तै गरी पवई गौडे गाविसका पूर्व उपाध्यक्ष एवं समाजसेवी श्रीमान देवी रेग्मीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। त्यस्तै फेदिखोला गाउँपालिकाका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सम्मानित अध्यक्ष श्रीमान दीपक अर्यालज्यूलाई आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। त्यस्तै पिपल सुवारा प्राविका सम्मानित प्र सीता सुवेदीज्यूलाई आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै परेली सहकारी संस्थाका सम्मानित अध्यक्ष चित्रबहादुर कार्की भगवानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। त्यस्तै गरी दानगढे माविका सम्मानित अध्यक्ष देवी सुवेदी सरलाई आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै गरी उद्योगपति चन्द्रकान्त सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै पूर्व राष्ट्रसेवक यदुनाथ शर्माज्यूलाई पुवनपति मुखिया थर यदुनाथ शर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर निवेदन गर्दछु। त्यस्तै पुवनपति मुखिया थर निवासी ईश्वरी संस्थापक अध्यक्ष श्रीमान दीर्घनारायण शर्माज्यूलाई पुवनपति आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै पुवनपति निवासी मुखिया थर निवासी सावित्री शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै पुवनपति मुखिया थर निवासी राष्ट्रसेवक दिनेश शर्मा मरासिनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु। भूपू सैनिकलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु। त्यस्तै चन्द्र भुजेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। जनआदर्श माविका सम्मानित शिक्षक पण्डित दुर्गादत्त पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु। त्यस्तै चिप्लेटी सामुदायिक वन अध्यक्ष श्रीमान दिपेन्द्र सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। र यसै सम्पूर्ण उपस्थित रहनुभएका श्रद्धालु भक्तजनहरूलाई आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु।
विष्णुले भन्नुहुन्छ मैले पालना गर्दिन भनेदेखि तिमीले सृष्टि गरेर के काम? एउटाले भन्छ सृष्टि गर्नेवाला म हुँ, म ठुलो। अर्को भन्छ पालन गर्नेवाला म, त्यसैले म ठुलो। दुवैको बीचमा एकदम घमासान।
युद्धको अवस्था भयो। यसै बीचमा भगवान परमात्मा परमेश्वर जगतको मालिक परिपूर्णतम ब्रह्म साक्षात शिवजी महाराजले बडो विचित्रको एउटा विराट लिङ्गको सृष्टि गर्नुभयो, ज्योतिर्लिङ्गको सृष्टि गर्नुभयो। अनि भन्न लाग्नुभयो कि ब्रह्मा तिमी माथि जाऊ अनि विष्णु तपाईँ तल जानुहोस्। दुवै देवताहरू तल र माथि गए। विष्णु धेरै तल जानुभयो, धेरै तल जानुभयो। जति गहिराईमा गए पनि शिवलिङ्गको फेदलाई भेटाउन सक्नु भएन। ब्रह्माजी माथि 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 धेरै माथि धेरै माथि जानुभयो, तर शिवलिङ्गको टुप्पो पहिलाउन सक्नु भएन। नसकेपछि ब्रह्माजीले त्यहीँ कहीँ कतै केतकी नाम गरिएको एउटा फुललाई फकाउन लाग्नुभयो कि वृक्षराज, तपाईँले मलाई सहयोग गर्नु पर्यो, त्यसको बदलामा परेको बेला तपाईँलाई पनि मैले सहयोग गर्नेछु। विष्णु र मेरो बीचमा एउटा विवाद भएको थियो। शिवजीले भन्नुभयो कि तिमीहरू तल र माथि जाऊ, यसको फेद टुप्पो पहिलाएर आऊ। यति लामो रहेछ, यति ज्योतिर्लिङ्ग यति विशाल रहेछ, मैले यसको टुप्पो पत्ता लगाउन सकिनँ। तिमीले भनिदिनु, म एकदम टुप्पोमा थिएँ, त्यहीँबाट मलाई लिएर आएको। केतकीलाई यसरी शिवजीले सम्झाएर सँगै ल्याउनु भयो। अनि गौमातालाई पनि भन्नुभयो, गौमाता तपाईँले पनि मलाई सहयोग गर्नुपर्छ। गौमाता पनि सँगै आउनुभयो। भगवान नारायण भगवान विष्णु तलबाट माथि आउनुहुन्छ, जहाँ शिवजी भइबक्सनुहुन्थ्यो त्यहाँ गएर श्रीमन नारायणले आज्ञा बक्स्यो कि बाबा भोलेनाथ, हे निरञ्जन निराकार प्रभु, मैले हजुरको यो ज्योतिर्लिङ्गको फेद पहिलाउन सकिनँ, असम्भव रहेछ प्रभु। त्यसै बीचमा ब्रह्मा आइपुगे। एकदम हाँसेको जस्तो, खुसी भएको जस्तो नाटक गर्दै ब्रह्माले भन्न लागे, म त टुप्पोमा पुगेर आएँ, नपत्या गाईलाई र यो फुललाई सोध्नुहोस्। गाई र फुलले पनि झुटो बोलिदिए। शिवजी त सर्वान्तर्यामी, सारा आत्माको, सारा व्यक्तिको, सारा ब्रह्माण्डमा जति पनि जीव जीवात्माहरू छन् सबैको अन्तस्करणमा के चलिराखेको छ सबै थाहा पाउनुहुन्छ प्रभु निरञ्जन निराकार बाबा भोलेनाथले। सर्लङ्गै थाहा भयो यो ब्रह्मा झुटो बोल्दैछ। तत्काल ब्रह्मालाई श्राप दिनुभयो, ब्रह्मा कहीँ कतै पनि तेरो पृथ्वीलोकमा अब पूजा हुने छैन। केतकीलाई भनिदिनु भयो कि केतकी, अबदेखि आइन्दा ज्योतिर्लिङ्गमा शिवलिङ्गमा त चढ्ने छैनस्, तेरो पुष्पलाई मैले स्वीकार्दिनँ। गौमातालाई भन्नुभयो, तपाईँ कति पवित्र हुनुहुन्छ, कति निश्चल हुनुहुन्छ, कति निष्कपट हुनुहुन्छ, गावो विश्वस्य मातर, सारा विश्वकी आमा हुनुहुन्छ, तपाईँ पनि झुटो बोल्ने, मैले तपाईँलाई पनि श्राप दिएँ। शिवजीले भन्नुभयो, तपाईँको केवल गोमूत्र मूत्र मात्रै पवित्र हुनेछ, तपाईँको मुख चाहिँ बडो अपवित्र हुनेछ। यसरी गौमातालाई पनि साम्य सदाय शिवजी महाराजले आज्ञा बक्स्यो। त आज यही नै ज्योतिर्लिङ्ग उत्पत्ति भएको पावन दिन र आजकै रात्रिमा ज्योतिर्लिङ्ग प्रकट भइबक्सेको कारणले गर्दा शिवरात्रिलाई हामी भव्य रूपले मनाउने गर्छौँ। आजको दिनमा शिवको आराधना भयो, शिव भगवानलाई प्रसन्न गराउन सकियो भनेदेखि मनोविलसित वर प्राप्त हुन्छ। आउनुहोस्, यसै बीचमा बडो सुन्दर एउटा शिव बाबाको झाँकी दर्शन गर्ने, शिव र पार्वतीको बडो सुन्दर नृत्य दर्शन गर्ने पश्चात भागवतमा प्रवेश। जय जय शम्भो। हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने।
तालैमा भक्त नचाउँदै आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै, ए डमरुको तालैमा भक्त नचाउँदै। बम बम भोले बम बम बम, हर गङ्गे हर हर हर।
साथमै राख्ने कैलाश तिम्रो घर, पार्वतीलाई साथमै राख्ने कैलाश तिम्रो घर।
आज शिवरात्रि हो, शिवको नाममा सबैले नाच्नु हुन अनुरोध गरिन्छ, जाने पनि नजाने पनि। आज शिवको नाममा नाचेको राम्रो हुन्छ, कृपया सबैले नाचिदिनु होला।
अरे भक्तजनले जहाँ बोलायो त्यतै आउँछु कर। ओए भक्त नचाउँदै आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। ए आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। हरि डमरुको तालैमा भक्त नचाउँदै। जय भोले, अहो जय हो, बम बम भोले जय हो। हरे हाती छैन घोडा छैन तिमीलाई चढाउने,
धार्मिक पराजुली लगायतको समूह नाचेको छैन,
छैन छैन।
हात्ती छैन घोडा छैन तिमीलाई चढाउने,
शिवको नाममा नाचिदिनु हुन अनुरोध गरिन्छ।
अनि केमा चढ्ने?
तिनै लोकको स्वामी शिव कसरी लुकाउने। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै।
बिना गौतम नाच्नु पर्यो।
हरि डमरुको तालैमा भक्त नचाउँदै। बम बम भोले जय हो, हर गङ्गे
साउन्ड सिस्टमको पछाडि रहने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई शिवजीको नाममा नाचिदिनु हुन अनुरोध गरिन्छ। प्रेमी दिदी सबैलाई।
जय हो। बोलिए कैलाशपति शिवजी महाराज। हरे गलामा छ नागको माला पहिरन बाघको छाला, गलामा छ नागको माला पहिरन बाघको छाला, कैलाशपति शिवजीको अचम्मको चाला। ओए भक्त नचाउँदै आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै।
पूर्णकाली पौडेल शिवजीको नाममा नाचिदिनु हुन अनुरोध गरिन्छ।
आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै।
साउन्ड सिस्टमको पछाडि बस्नुहुने दिदीबहिनीहरू शिवजीको नाममा उठेर नाचिदिनु होला। आज शिवरात्रि हो।
डमरुको तालैमा भक्त नचाउँदै। जय भोले जय हो, आहा जय हो।
अरूलाई बस भनेर होइन कि आफू उठेर नाच्ने हो।
अरे घुम्रिएको कपाल तिम्रो डमरू छ साथमा, घुम्रिएको कपाल तिम्रो डमरू छ साथमा, लट्ठ पार्ने भाङ धतुरो त्रिशूल बोकी हातमा। ओए भक्त आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। हरि डमरुको तालैमा भक्त नचाउँदै।
तिनै लोकको स्वामी शिव थरी थरी नाम, तिनै लोकको स्वामी शिव थरी थरी नाम, तिम्रै नाम जप्दा मात्र पाउने परम धाम। ओइ भक्त नचाउ आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आफ्नै दुःख भने शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, अरे दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, अरे दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, हो बागमती तीरमा शिवको धाम, पशुपतिनाथ राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। शङ्कर भोले बम बम, शङ्कर भोले दर्शन गर्न पशुपति जाउँ, अरे दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवघाटैमा, ओ हरिहर मन्दिर देवघाटैमा, नमो शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम आए सङ्गमतिर, इच्छा पुरा हुन्छ नमन शङ्कर भोले, शङ्कर भोले, दर्शन गर्न देवघाटी जाउँ, दर्शन गर्न देवघाट जाउँ। कालीगङ्गा शिरैमा शङ्कर जाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा हरे। हातमा लिने त्रिशूलानी डमरू बजाउने, हातमा लिने त्रिशूलानी डमरू बजाउने, भस्म दल्ने नाकको माला गलामा सजाउने, मलाई तिम्रै कैलाशमा लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै
सरले अघि उच्चारणको क्रममा मृत्युवरणपछि मोक्ष प्राप्त भन्नुभएको थियो। सुस्वास्थ्य।
पुतली बजारबाट 5 2बाट नीलकुमारी साई पुतली बजार साइथर, यो साउथर हुनुपर्ने हो जस्तो लाग्छ मलाई, केही बिग्रेको भए माफ। अघि पनि नाम करेक्सन गर्न चाहन्छु। साइथर खोला 2 खरेबाट रु 1055 प्राप्त भएको छ। रिता विकाको जय होस्। तुलसी विका फेदिखोला 2 खरेबाट रु 1105। सावित्री राणाबाट पोखरा महानगरपालिका 17बाट बराल फाँटबाट भक्तजनहरूमा केही छुट भएको क्षमा माग्दै, क्षमा प्राप्ति भन्दै सम्पूर्णमा हामी सागरबाट मुक्त हुनुहोस्, मृत्युमरणपछि मोक्ष प्राप्त होस्। जय श्री राधे। यति भन्दै मैले अहिलेको काम क्रियाकलाप दिएको जिम्मेवारी पुरा गरेको छु। बाँकी हार्दिकताका साथ मैले अहिले मात्रै पुनः यहाँहरू अगाडि मैले वाचन गर्नेछु। अहिलेलाई धन्यवाद सम्मानित गुरुज्यू।
रे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, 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 हो भने। हरि हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
अनि
हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
हे भगवान,
हरि बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन मनको हरि।
कथाको बयान विस्तार गरिन्छ भनेदेखि संकेतवान महाराज परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्ने काम गर्नुभयो। राजन, यस्तो प्रकारसँग रुक्मिणी नाम गरिएकी कन्या भगवान श्री कृष्णको रूप लावण्य सौन्दर्यदेखि बडो मुग्ध भइन्। अनि रुक्मिणीले बडो सुन्दर प्रेम पत्र लेखेर ब्राह्मणको हातमा राख्दै भन्न लागिन्, ब्राह्मण देवता, केवल कागजको टुक्रा पत्र मात्र नभई यो मेरो मनको भावना हो, यो मेरो प्राण हो, मेरो सर्वस्व हो। जसरी भए पनि द्वारकाधीश श्री कृष्णको हातमा हे ब्राह्मण देवता पुर्याइदिने काम गर्नु पर्यो। रुक्मिणीले यसमा लेखेकी छिन्, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्वेश्य कर्ण विवरेर हरतुङ्ग तापम् रूपं दृशां दृशिमतामखिलार्थलाभम् त्वय्यच्युता विशति चित्तमपत्रपं मे। मेरो भगवान, मेरो परमात्मा, मेरो हरि, मेरो प्राणेश्वर, जुन दिनदेखि मैले तपाईको गुण सुने, रूपको बारेमा थाहा पाएँ, चर्चा सुने, हजुरले गरिबक्सेको लीलाको बारेमा थाहा पाएँ, त्यसै दिनदेखि मेरो प्राणेश्वर, मेरो प्रियतम, मैले पतिको रूपमा हजुरलाई नै वर्ण गरेँ। हे द्वारकाधीश, मलाई लिन आउनुहोस् है। हे द्वारकाधीश श्री कृष्ण, मलाई लिन अवश्य आउनु भन्नुहोला। त्यति ठुलो दरबारको बीचमा त्यति कठिन पहरा भइराखेको बखतमा कसरी लिन आउँ? हे द्वारकाधीश, हे मधुसूदन श्री कृष्णचन्द्र, हामी राजकुमारीहरू स्वयंवर गर्नुभन्दा अगाडि गिरिजा देवीको पूजा गर्नको लागि जाने गर्दछौँ। त्यसै बेलामा मसँग सानो सैनिकको टुक्रा हुनेछ। हे द्वारकाधीश, म दरबारबाट बाहिर निस्केर गिरिजा देवीको पूजा गर्न लागेकै बखतमा हजुरले आएर मेरो हरण गर्नु, मलाई चोरेर लैजानु। म केवल हजुरसँग मात्रै जाने इच्छा राख्दछु। हे द्वारकाधीश, कहीँ कतै यस्तो नहोस् सिंहको आहारा एउटा कुनै स्यालले लुटेर लैजाओस्। सिंहको आहारा कुनै स्यालले लुटेर लग्यो भनेदेखि यो त अनर्थ हुन्छ सरकार। त्यसैले हे गोपाल, हे द्वारकाधीश, जसरी भए पनि मलाई लिन आउनुहोस्। यस्तो प्रकारसँग चिठीमा लेख्दै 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 जानुभयो। अनि अन्तिममा लेख्नुभयो, यस्याङ्घ्रि पङ्कज रजस्नपनं महान्तो वाञ्छन्तु मा पतिरिवात्मतमोपहत्तैः यर्यं भुजाक्ष न लभे यभवत् प्रसादं जय्यामश्नुव्रतकृशां शतजन्म विश्य। मेरो भगवान, मेरो प्राणेश्वर, मेरो प्रियतम, मेरो प्रभु श्री कृष्ण, हे द्वारकाधीश, जसरी भए पनि मलाई लिन आउनै पर्छ। हे परमात्मा, यदि हजुर मलाई लिन आउनु भएन भनेदेखि म त मर्दिन्छु, एकचोटि होइन मर्दन्छु, फेरि जन्मन्छु, मर्छु। 100चोटि जन्म लिनु परे पनि जन्म लिन्छु, 100चोटि मर्नु परे पनि मर्छु, तर हजुर सिवा कसैसँग पनि बिहे गर्दै गर्दिन। यसरी चिठीमा लेखेर ब्राह्मणको हातमा राखे। ब्राह्मण जानुभयो, तत्काल ब्राह्मण निस्केर जानुभयो। रुक्मिणी आइन्। रुक्मिणी गिरिजा देवीको पूजा गर्दैछ। रुक्मिणी महारानीको।
ल ल ल, बाटो खै, बाटो खै, हो, ल ल, नाच है नाच, जन्ती
स्वागत गर्दैछ
ल ल ल, छिटो है छिटो।
शिशुपाल।
ल ल ल।
यसरी गिरिजा देवीको पूजा गर्दैछन् रुक्मिणी महारानी राजकुमारी। मनै मनले प्राणेश्वर श्रीकृष्णको रुक्मिणीले बडो आनन्दसँग पूजा गरिराखेकी छिन्। मनले चाहिँ सोचिरहन्छन्, शिशुपाल आएर नाचिराखेको छ। शिशुपाल आएर बडो धुमधामसँग बडो बाजा बजाउँदै बडो मस्त भएर नाचिराखेको छ शिशुपाल। शिशुपालको रुक्मिणीलाई अनुहार हेर्न पनि मन छैन। अरे दुष्ट, अरे पापिष्ट, मलाई लिन आइस, अरे अपराधी, तसँग म जान मर्दिन्छु तर तसँग म जान्न। रुक्मिणी भन्छन्, मर्छु तर तसँग म जान्न। गिरिजा देवीको प्रार्थना गरिन्, हे आमा, मैले जीवनमा थोरै मात्र पनि यदि कुनै पुण्य गरेको छु, जीवनमा थोरै मात्र पनि यदि राम्रो काम गरेको छु भनेदेखि मेरो प्रभु, मेरो प्राणेश्वर श्री कृष्णलाई चाँडै पठाइदिनु। फुल चढाउँछिन् तैपनि आउनुभयो कि अनि बाटोतिर हेर्छिन्। पानी चढाउँछिन्, हे प्राणेश्वर मेरो प्रभु आउनुहोस् न। रुक्मिणी यसरी भगवानको प्रतीक्षा गरे, कृष्ण श्याम सुन्दर श्री कृष्ण मेरी प्रियतमा, मेरो प्राण मलाई सम्झिराखेकी छिन्। यसो भनेर भगवान श्री कृष्ण बडो सुन्दर ढङ्गले पाल्नुभयो। भगवान पाल्नुभयो। यो अवस्थामा भगवान श्री कृष्णले रुक्मिणीको मुखारबिन्दलाई हेरिन्, रुक्मिणीले भगवान श्याम सुन्दरको मुखारबिन्दलाई हेरिन्। बडो दिव्य प्रेम भयो, एकदम पुलकित भए, रोमाञ्चित भए, प्रगाढ प्रेमले एकदमै लिप्त भए। सारा सैनिकहरू हेरेको हेरेछन्। त्यही कृष्ण कालेले चोरेर लान्छ कि भनेर सुरक्षा गर्न बसेका सैनिकहरू कृष्णको प्रशंसा गर्न थाले। हामी राजकुमारीलाई सुहाउने त यही नै हो, हामी राजकुमारीलाई सुहाउने त यही नै हो। आहा, यिनैसँग हाम्रो राजकुमारीको बिहे भइदिएदेखि सैनिकहरू त्यसो भन्न थाले। भगवानले आफ्नो मायाले मोहित गरिदिनु भयो। त्यसै बीचमा प्रभुले आफ्नो हात दिनुहुन्छ। भगवानले आफ्नो हात बिहे गर्ने इच्छा थियो, लगो हे तँलाई पख, अरे गोठालो, अरे काले, अरे चोर, दुनियाँभरको दही चोरिस, माखन चोरिस, नाना प्रकारको झगडा गरिस्, गोपिनीहरूको पछि पछि लगाइस्, मैले बिहे गर्न ठिक पारेको मेरी कन्यालाई लिएर भाग्ने, पख तँलाई कहाँ छोड्छु र म। शिशुपाल एकदम छटपटी राखेको छ। रुँदै रुँदै शिशुपाल घरतिर लाग्यो। जस्ताको तस्तै जन्ती लिएर घरतिर गयो। हे कृष्णजीले रुक्मिणीलाई लगे चोरेर, शिशुपाल रुन लाग्यो घोप्टो परेर।
हरे कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर। रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर।
तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो बाँसुरीको धुन सुनि मनमा किन होला हलचल हलचल तनमा। कृष्णको मुरलीले मोहनी लगायो रे, मेरो मन धक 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 धड्कायो। श्यामा घुम्न नीलवृन्दावनमा, मेरो मन उडेगयो श्री मधुवनमा। वृन्दावन छेउछेउ कृष्ण गाई चराउने, कति मिठो कति राम्रो मुरली बजाउने मुरली बजाउने। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो
तिम्रो मुरलीले मोहनी लगायो रे, मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो,
अरे मनमा शान्ति छैन रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे,
श्याम तिम्रो मुरली
मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे
हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हरे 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 कृष्ण राम राम हरे हरे।
बोल कृष्ण भगवान को।
जय हो।
धन्यवाद गुरुजीलाई।
गर्ने ठाउँ, यसको विकासको निम्ति जुन उद्देश्य राखेर आज यो मन्दिर व्यवस्थापन समितिले महायज्ञको परिकल्पना गर्यो र धेरै दानवीरहरूले सहयोग गर्न आइराख्नु भएको छ। अझै मन फुकाइदिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। तसर्थ पनि अब धेरै समय छैन, जम्मा बाँकी एक दिन छ। छोटो समयको तयारीमा धेरै कुराहरू हामीमा सरसल्लाह गर्न आवश्यक थियो, तैपनि गर्छौँ भन्ने त्यो पोजिटिभ भावनाबाट उहाँहरूले यो महायज्ञलाई अगाडि बढाउनु भयो। यो हाम्रो क्षेत्रभित्र हाम्रो एउटा परिवारको सदस्यले आयोजना गरेको यो हाम्रो दायित्वभित्र पर्ने, राज्यले सिङ्गो यसको व्यवस्थापनलाई, यसको भौतिक पूर्वाधारलाई अगाडि बढाउने सन्दर्भमा समिति आफै तयार भएर काम गर्न लालायित भएर अग्रसरताका साथ अगाडि बढिरहेको अवसरमा उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी धर्म संस्कृति अहिले पछिल्लो समयमा हाम्रो धेरै कोणबाट प्रहार भइरहेको अवस्थामा यसको संरक्षणको अभियानलाई उहाँहरूले जुन खालको महत्त्व दिनुभयो, आफ्नो एउटा पौराणिक संस्कृतिलाई संरक्षण गर्दै भक्तजनहरूलाई पनि यहाँ बोलाउँदै त्यो ज्ञान यज्ञहरूमा पुराणको वाचन, धेरै श्लोकहरू सुन्ने र धेरै आध्यात्मिक कुराहरूबाट पनि अध्ययन गर्ने, त्यो सँगसँगै हामीले भौतिक भावबाट पनि यसको विकासको निम्ति धेरै कुराहरूलाई अगाडि बढाइरहेको सन्दर्भमा म यो मूल आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको अध्यक्षज्यू लगायत सचिवज्यू र यो हाम्रो व्यवस्थापन समितिको सिङ्गो टिमलाई र हाम्रो कलाकार मित्रहरू सबैजनालाई म विशेष गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेदिखोला गाउँपालिकाको सँगै अझै यसको नजिकको सिमाना जोडिएको हाम्रो पुतली बजार, यो सङ्गममा रहेको धार्मिक, ऐतिहासिक र पर्यटकीय पुरातात्विक क्षेत्र हो। यसको इतिहास आफैमा महत्त्व छ। यो ठाउँको विकासको निम्ति अवश्य पनि सिङ्गो एउटा व्यवस्थापन समितिले मात्रै सोचेर हुँदैन, सिङ्गो राज्यले, प्रदेशले र केन्द्रीय सरकारले नै यसमा ध्यान पुर्याउनु पर्छ। उहाँहरूले एउटा महत्त्वपूर्ण योगदान दिँदै हिजो यसका संस्थापक अध्यक्षदेखि लिएर अहिलेसम्मको हाम्रो अध्यक्षज्यू, यसका व्यवस्थापन समितिहरू, धेरै समितिले काम गर्दै यो चरणसम्म ल्याइरहेको छ। यो अत्यन्त सराहनीय छ। तसर्थ यो आर्थिक वर्षमा हामीले यो भौतिक पूर्वाधारको निम्ति केही रकम विनियोजन गरिरहेका थियौँ, त्यसको पनि उहाँहरूले काम गर्नुहुनेछ भन्ने मलाई आशावादी छ। यो महायज्ञलाई सफलभूत बनाउनको निम्ति हामीले त आफ्नो व्यक्तिगत ढङ्गले सद्भाव र सहयोग त सधैँ नै रहनेछ, सहयोग गर्ने नै छौँ। तर यो सामूहिक रूपले एउटा सरकारको प्रमुख भइसकेको हिसाबले अहिले यो वर्षको रकम विनियोजन हामीले गरिसकेका छौँ र यो आर्थिक वर्षको पनि अन्तिम अन्तिम चरणमा आइरहेको हुनाले हामीले आगामी आर्थिक वर्षबाट एउटा भौतिक पूर्वाधारको निम्ति यो हाम्रो डिपिआर भित्र के कार्यक्रम गर्न सकिन्छ त्यो कार्यक्रमको निम्ति यसको भौतिक पूर्वाधार विकासको निम्ति यो जुन महायज्ञको उद्देश्य छ त्यो उद्देश्य अनुरूप हामीले थप गर्ने गरी अवश्य पनि हामीले 76-77 को बजेटबाट रु 5,05,555 रुपियाँ विनियोजन गर्ने प्रतिबद्धता तपाईँहरूमा म व्यक्त गर्न चाहन्छु। र यो महायज्ञबाट हाम्रा सबै कार्यपालिकाका साथीहरू, उपाध्यक्ष, वार्डाध्यक्षज्यूहरू हामी एउटा सल्लाहबाट त्यो कोणमा पुगिरहेका छौँ। म सबैलाई मेरो टिमको साथीहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र सबैजना साथीहरूलाई एकचोटि यो महायज्ञमा सबैले जति सकिन्छ त्यति दान गरौँ। अवश्य पनि हामीले खर्चलाई कम गर्दै हाम्रो भौतिक पूर्वाधारको विकासमा जुट्नु छ, यो ठाउँको विकासमा लाग्नु छ। आज हामीले यसको सडक निर्माणको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। फेदीखोला मिरुडाँडा हुँदै यहाँसम्म आउनको लागि जम्मा 5 किलोमिटरको बाटो छ। त्यहाँ धन्य अहिले 27 लाखको बजेट विनियोजन भएर यसको यो सडकलाई चाहिँ स्तर उन्नति गर्ने काममा अगाडि बढाइरहेका छौँ भने त्यति पुतली बजारबाट पनि आउनको निम्ति यो ठाउँमा काम अगाडि बढिरहेको छ भने हामीले पोखरादेखिबाट यो नुवाकोटसम्मै आउनको निम्ति कालोपत्रको 8 मिटरको बाटो कालोपत्र गर्ने गरी त्यो बहुवर्षीय योजनाबाट केन्द्रीय सरकारको बजेटबाट पनि कामलाई अगाडि बढाइरहेका छौँ। यो त्यति मात्र नभइकन अहिले यही वर्ष हामी दुईवटै स्थानीय तह पुतली बजार नगरपालिका र फेदीखोला गाउँपालिका दुइटै मिलेर 1.5 करोड रुपियाँ रकमको विनियोजनबाट अहिले यहाँ चाहिँ तपाईँको खानेपानीको व्यवस्थापन हाम्रो देउराली गाउँ र यो नकोटको गाउँ, त्यसपछि मन्दिरको व्यवस्थापनलाई समेत त्यहाँ चाहिँ व्यवस्थित हुने गरी हामीले खानेपानीको कामलाई अगाडि बढाइरहेका छौँ। त्यो काम अगाडि भइरहेको छ। यो वर्ष फेदीखोला गाउँपालिकाले यसलाई मन्दिर व्यवस्थापनको निम्ति 2 लाख रुपियाँ रकम विनियोजन गरेको छ। हामी अत्यन्त सचेत छौँ, जिम्मेवार छौँ र हाम्रा भौतिक पूर्वाधारलाई अगाडि विकास गर्दै लैजानुपर्छ। यो पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिन्छ, यसको सम्भावना राम्रो छ। हामी सबैले एउटा रमणीय भएको ठाउँहरूमा हाम्रो ठाउँहरूलाई अगाडि बढाउनको निम्ति तपाईँहरूले जुन खालको अपेक्षा राख्नुभएको छ यो अपेक्षामा सफलीभूत प्राप्त रहोस् र हाम्रो बिग्रिँदै गएको, गिर्दै गएका संस्कृति संरक्षणको यो महाअभियानमा जुन खालको योगदान दिइरहनु भएको छ हाम्रा गुरुहरू र जुन आध्यात्मिक चिन्तनलाई अझै सुशिक्षित गर्दै, अझै यसमा शुद्धता थप्दै, यसको व्यवस्थापनलाई अझै राम्रो गर्दै, अझै थप यसको मूल मर्म अनुरूप अगाडि बढ्नुहोला। यही शुभकामना व्यक्त गर्दै यो महायज्ञ पूर्ण रूपले सफल रहनेछ। सम्पूर्णलाई सहयोग गरिदिनको निम्ति फेरि पनि आह्वानका साथ हामी अलि कार्यक्रमको व्यस्ततामा पनि छौँ, माथि मन्दिर पनि दर्शन गर्न जानुपर्ने हुनाले हामी यो बिचमै तपाईँहरू माझबाट तल माथि गर्दै फेरि पनि यहाँ कार्यक्रमको अन्तिम अवस्थासम्म पनि केही समय रह्यो भने सहभागी हुनेछौँ। यिनै कुराहरू राख्दै सबै भक्तजनहरूलाई, आयोजकलाई, हाम्रो गुरुलाई, हाम्रा कलाकार साथीहरूलाई यो फेदीखोला गाउँपालिकालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। नमस्कार।
मैले के भने त्यो दियोलाई अगाडि फुल राख्ने, पञ्चामृत चढाउने। हरि ओम कर्मसाक्षी दीपना देवताभ्यो नमः। ओम क्षीरो भव विडङ्ग असुर भव वार्त्यवान पृथुर भव सुदशमग्ने पूरिकबाणम। ओम कर्मसाक्षी दीपनारायणाय नमः। ओम ज्वालामालिने नमः। आसनं समर्पयामि, पादयो पाद्यं समर्पयामि, अर्घं समर्पयामि, आचमनं समर्पयामि, पुनराचमनं समर्पयामि, गन्धाक्षत पुष्पाणि समर्पयामि। हात जोडेर नमस्कार गर्ने, हात जोडेर नमस्कार गरौँ है। हरि ओम नमस्ते अनन्ताय सहस्रमूर्ते सहस्रपाद शिशुरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमस्ते कमलनाभाय, नमस्ते जलसायिने, नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं शुभं भवत् कल्याणम आरोग्यं धन सम्पदा मम कर्म सफलाय दीपज्योति नमस्तुते। मैले गरेका कर्महरू सबै सफल हुन् र मैले जुन एउटा इच्छाले जुनले आज व्रत उपासन गरेको छु, मैले बचेको व्रत पूर्ण होस्, हे प्रभु हजुरलाई नमस्कार गर्दछु भनेर नमस्कार गर्ने भगवान विष्णु लक्ष्मीनारायणतिर फर्केर त्यो फुल त्यहाँ राखिदिनु त दाइ, तपाईँको हातको चाहिँ तल राखिदिनु, तल राखिदिनु। अब त्यस पछाडि कुशपानीले यो बत्तीलाई यसो छर्किनुहोस्। यो बत्ती भिजाको बातीलाई चाहिँ है, भिजाको बत्तीलाई हो त्यहाँ यसमा पनि छर्किनु। अहिले बेला भएको छैन, हात जोडिराख्नु है हजुरहरू, नआत्तिनु। अब कुशको टुक्रा एक एकवटा राखौँ त्यहाँ। आसनम सर्पेमी पञ्चामृतले गरौँ, अर्घ राखौँ। आसनम सर्वे पादयो पाद्यम सर्पेमी अर्घम सर्पेमी आचमने सर्पे। ओम लक्ष्यवर्तिकाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। समर्पयामः। हामी धेरैजना छौँ, बहुवचन है। समर्पयामः गन्धाक्षत पुष्पाणि समर्पयामः। अब तपाईँले एकजनाले कुशको टुक्रा लिनुहोस्, त्यहाँ चोप्नुहोस्। तपाईँ थ्याच्च बस्नुहोस्, घुँडाभित्र हात पार्नुहोस्, घुँडा बाहिर हात पारेर कहिले पनि सङ्कल्प गर्नु हुँदैन। कसलाई टच हुन्छ, अप्ठ्यारो नमानिकन जे जे आफ्नो मनका इच्छा छन्। कतिपय अब कहिलेकाहीँ यो शरीर छोरी मान्छेहरूको शरीर अस्वस्थ हुँदाखेरि अथवा त्यस्तो शरीर अस्वस्थ भएका बेला कतिपय गल्ती गरिए छुए होला, भक्ष्य खाने कुराहरू खाइयो, नखाने कुराहरू पनि खान सकिन्छ। त्यस्तो अवस्थामा गरेको भने यो लक्षवर्ती लाखबत्ती बालेको कारणले गर्दाखेरि ती मेरा दोषहरू निवृत्ति होस् भन्ने कामनाले लक्षवर्ती जलाइन्छ। विशेषतः जुन मनमा आफ्नो इच्छा छ त्यो इच्छा पूर्ण होस् भन्ने कामनाले मनमा सम्झाउनु होला, म सङ्कल्प गर्छु है। हरि ओम तत्सद ओम विष्णु ओम विष्णु विष्णु अद्यय श्रीमद् भागवत महापुरुष विष्णु राज्ञा प्रवर्तमानस्य सकल सृष्टिकारणे ब्रह्मणिते प्राप्ते श्री सतबाराकल्पे वैवस्वतमनन्तरे अष्टाविंशतितमे सत्यत्रेताद्वाप्रान्ते भवदावतारे कलियुगे कलियुगे प्रथमचरणे भारतवर्तखण्डे जम्बुद्वीपे आर्यवर्तैक नेपाल देशानन्तर्गत हिमवर्तैक देशे नेपाल देशे गण्डकी अञ्चलान्तर्गत स्याङ्जा जिल्ले नुवाकोट ग्रामे ग्रामाधिष्ठान देव चरणस्थले भैरवस्थान देव चरणस्थले देवस्थाने देवस्थले यह पुण्यभूमौ ब्रह्मणि यह पुण्यभूमौ सरस्वती नाम संवत्सरणामध्ये विरोधकृत नाम संवत्सरे रविरौत्राणी मासोत्तमासे फाल्गुन मासे सुरचन्द्र फाल्गुन मासे फाल्गुन कृष्ण पक्षे कृष्णेह फाल्गुन मासे फाल्गुन कृष्ण पक्षे कृष्णेह सोमवासरे महापर्वणि तिथौ सुपुण्यायां तिथौ शिवरात्र विशेषतः शिवरात्रि तिथौ अन्य दिने अन्येषु ग्रहेषु यथा स्थाने तेषु सस्सु एवं ग्रहण गुणविष्टायां सुपुण्यायां तिथौ अद्देह विशेषतः भारद्वाज गोत्रोत्पन्न भारद्वाज आङ्गिरस्य बारस्पति त्रिप्रवरान्वितस्य प्रेम प्रसाद नाम शर्मणोहं सपत्नी। अब अरूको नाम मैले लिन सक्दिनँ किन धेरैजना हुनुहुन्छ। आफ्नो नाम राशि गोत्र सबैको सम्झ है, होइन समस्त गोत्र। अब आफ्नो नाम राशि गोत्र आफैले सम्झिने। मेरो राशि कलावती नाम्नी देव्यायाम, के गोत्र अरे? कौशिक गोत्र कलावती नाम्नी देव्यायाम। हजुर अत्रि गोत्र के चिन्मय दीनमाया नाम्नी देव्यायाम। समस्त परिवार नानाम गोत्र नानाम देवी नाम नानाम आफ्नो आफ्नो नाम सम्झिनु है। गोत्राणाम अस्मिन् दिवसे अस्मत् श्रीमद् भागवत प्रथम दिन प्रारभ्य सप्तम दिनान्तर्गतः श्री सप्ताह पाठ साङ्गत सिद्ध्यार्थम दीप कलश गणेश पूजन कर्मणि साङ्गत सिद्ध्यार्थम श्री साम्ब सदा शिव पूजन कर्मणि साङ्गत सिद्ध्यार्थम तद दिने श्री महाकाली महालक्ष्मी महासरस्वती देवता पूजन कर्मणि साङ्गत सिद्ध्यार्थम अस्मिन् दिवसे श्री हवनादि यज्ञ कर्मणि साङ्गत सिद्ध्यार्थम तद दिने अस्मत् काला भैरव के सुनकसरी काला भैरव सुनकसरी देवी तद दिने तत्र स्थापित समस्त देवी देवताना पूजन कर्मणि चण्डी देवी तत्र स्थापित समस्त देवी देवता पूजन कर्मणि विशेषतः साङ्गतः यथोक्त फलप्राप्ति कामनार्थम कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात अज्ञात दोष निवृत्ति कामनार्थम कहिले शरीरले गर्यो मनले गर्यो वचनले गर्यो यस्ता वचनहरू गरेका पापहरू पनि निवृत्ति होस् भन्ने कामनाले भनेको है मैले। कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात अज्ञात दोष भक्ष भक्ष्य लेय चोष्य समस्त दोष निवृत्ति कामनार्थम रजस्वला दोष विशेषतः स्त्रीणाम रजस्वला दोष निवृत्ति कामनार्थम सायुज्य प्राप्ति कामना वैकुण्ठ लोक प्राप्ति कामना धन धान्यादि ऐश्वर्य फल प्राप्ति कामनार्थम लक्ष्मी प्राप्ति अर्थम प्राप्त लक्ष्मी स्थिरत्व कामनार्थम अप्राप्त लक्ष्मी प्राप्ति कामनार्थम विशेषतः तिल तैलान सपाद लक्ष्यवर्तिका दीपदानानि कर्मणि श्री साम्ब सदा शिव प्रीतये श्री महाकाली महालक्ष्मी पूजन प्रीतये श्रीमद् भागवत महापुराण प्रीतये सपाद लक्ष्यवृत्तिका दीपदानम अहम करिष्ये। ल छोडिदिनु भन्दैछु। अब यहाँ माथि चढाइदिए पनि हुन्छ है, यहाँ माथि, यहाँ माथि, माथि, माथि होइन यही माथि। आखिर हामीले शिवजी र विष्णुलाई अर्पण गरेको भनेको छौँ नि, तर्पण इसे भनेको। अब त्यस पछाडि यो यता ल्याउनु, अहिले सङ्कल्प गर्नु।
ॐ चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथैव च त्वं ज्योति सर्वतेनानं तेन नीराजयाम्यहम् आर्यदुर्गं दर्शयामः। लक्ष्मीनारायणाभ्यां नमः। ॐ जय जगदीश
चरण उपासक गति गति पार करे। ओम जय जगदीश हरे।
मनको थाल मनोहर प्रेम रूपवती,
प्रभु प्रेम रूपवती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशे, प्रभु कारण विनाशे, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, दीनमय सुखराशे। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औधाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधारी, प्रभु अगणित रूपधारी, लीला माया रस विग्रह, लीला माया रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। प्रभु अविरल भारव जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश
ओ खस्ला है, खस्ला आरती।
प्रेम सहित सुआरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल भन्दै पृथ्वी कैलाश तिम्रो घर, पार्वतीलाई साथमै राख्ने कैलाश तिम्रो घर।
आज शिवरात्रि हो, शिवको नाममा सबैले नाच्नु हुन अनुरोध गरिन्छ, जाने पनि नजाने पनि। आज शिवको नाममा नाचेको राम्रो हुन्छ, कृपया सबैले नाचिदिनु होला।
अरे भक्तजनले जहाँ बोलायो त्यतै आउँछु कर। ओए भक्त नचाउँदै आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। ए आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। हरि डमरुको तालैमा भक्त नचाउँदै। जय भोले, अहो जय हो, बम बम भोले जय हो। हरे हाती छैन घोडा छैन तिमीलाई चढाउने,
धार्मिक पराजुली लगायतको समूह नाचेको छैन,
छैन छैन।
हात्ती छैन घोडा छैन तिमीलाई चढाउने,
शिवको नाममा नाचिदिनु हुन अनुरोध गरिन्छ।
अनि केमा चढ्ने?
तिनै लोकको स्वामी शिव कसरी लुकाउने। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
सिना गौतम नाच्न पर्यो।
हरि डमरुको तालैमा भक्त नचाउँदै। बम बम भोले जय हो, हर गङ्गे
साउन्ड सिस्टमको पछाडि रहने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई शिवजीको नाममा नाचिदिनु हुन अनुरोध गरिन्छ। दिदी सबैलाई
जय हो। बोलिए कैलाशपति शिवजी महाराज। हरे गलामा छ नागको माला पहिरन बाघको छाला, गलामा छ नागको माला पहिरन बाघको छाला, कैलाशपति शिवजीको अचम्मको चाला। ओए भक्त नचाउँदै आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
पूर्णकाली पौडेल शिवजीको नाममा नाचिदिनु हुन अनुरोध गरिन्छ।
आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
साउन्ड सिस्टमको पछाडि बस्नुहुने दिदीबहिनीहरू शिवजीको नाममा उठेर नाचिदिनु होला। आज शिवरात्रि हो,
हरे डमरुको तालैमा भक्त नचाउँदै। जय भोले जय हो, आहा जय हो।
अरूलाई बस भनेर होइन कि आफू उठेर नाच्ने हो।
अरे घुम्रिएको कपाल तिम्रो डमरू छ साथमा, घुम्रिएको कपाल तिम्रो डमरू छ साथमा, लट्ठ पार्ने भाङ धतुरो त्रिशूल बोकी हातमा। ओए भक्त आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। हरे डमरुको तालैमा भक्त नचाउँदै।
शिव थरी थरी नाम, तिनै लोकको स्वामी शिव थरी थरी नाम, तिम्रै नाम जप्दा मात्र। राधे
हाँसेको
चन्द्र सूर्य तारा नि आए, रासदेखि साह्रै नै रमाए, वृन्दावनमा भयो र
अनि के हाँसेको
कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। चन्द्र सूर्य तारा नि आए, रासदेखि साह्रै नै रमाए, वृन्दावनमा भयो र नाचे।
हाँसेको।
कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसे। ओहो हो जय हो।
बाँसुरीको धुन सुनि मनमा किन होला हलचल हलचल तनम। कृष्णको मुरलीले मोहनी लगाएर मेरो मन धक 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 धडकाएर सेवा कुञ्ज निधिवन प्यारो वृन्दावनम मेरो मन उडे गयो श्री मधुवनम श्री मधुवनम। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो बाँसुरीको धुन सुनि मनमा किन होला हलचल हलचल तनमा। कृष्णको मुरलीले मोहनी लगाएर मेरो मन धक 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 धड्कायो, सेवा कुञ्ज निधिवन प्यारो वृन्दावनम मेरो मन उडे गयो श्री मधुवनम। वृन्दावन छेउछेउ कृष्ण गाई चराउने, कति मिठो कति राम्रो मुरली बजाउने मुरली बजाउने। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरली
मोहनी लगायो रे, मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो।
अरे मनमा शान्ति छैन रे,
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, तिम्रो मुरलीले मोहनी लगायो रे,
श्याम तिम्रो मुरली
मोहनी लगायो रे, मुरलीले मोहनी
श्याम तिम्रो